हेलो एभ्रिवान, नमस्ते अनि छोरले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंहजाली मगर हजुरहरूको सामुना भिडियो लिएर आइसकेकी छु। अनि मेरो सबै युट्युब फ्यामिलीहरू स्वस्थ र व्यस्त हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ म भिडियो स्टार्ट गर्दैछु। अनि भिडियो स्टार्ट गर्ने बित्तिकै देख्न सक्नुहुन्छ तपाईँहरूले यता यस्तो राम्रो राम्रो रोजहरू, जुन चाहिँ मैले आफै बनाएको भर्खरसम्म। अनि म हल्का मेरो हेल्पर बुनु यता चाहिँ, त्यो चाहिँ तिनले गराएको रोज हो, अनि यो चाहिँ मैले गराएको। अनि अझ एउटा बनाउन बाँकी छ, त्यो चाहिँ लगाउँदैछु, उता धागो लगाउँदैछु यस्तोमा डन्डामा। साथीहरू, धेरै मिहिनेत लाग्छ यस्तो बनाउन पनि। भर्खरसम्म हामीले बाँस खोजेर काटेर त्यसमा चाहिँ धागो बेरेर यसरी लगाइरहेको छौँ। त्यही माथि बाँस पनि पाइएन, बल्ल बल्ल खोजेर। साथीहरू, धेरै मिहिनेत लाग्दछ यसलाई बनाउनलाई चाहिँ। अनि तर कस्तो कलर अलि अर्कै देखिएछ यहाँ घामले गर्दा चाहिँ, तर यो चाहिँ रेड छ, रेड कस्तो अर्कै देखेको हौ कलर। कताबाट देखाउँ, म छायामा गएर देखाउँछु। फुल राम्रो होला कि फुल गराउने मान्छे राम्रो होला, छुट्याउनै गाह्रो भयो। साथीहरू, हाम्रो बुनुको पनि अब जाने दिन आए, यो चाहिँ पर्सि गइहाल्छ। त्यही भएर यसलाई लैजानको लागि चाहिँ आफैले यो मैदा गुनेर राखेपछि यो नमकिन बनाइदिने, उहाँ गएर नास्ता खानुहुन्छ नि त। अब के खाम के खाम हुन्छ उहाँ यसलाई, अनि त्यही भएर नास्ता सास्ता बनाएर यहीँबाट लैजाने भनेर चाहिँ यो गराइदिनु लागेको आज। खै बुस निकाल अब। यो भात पाक्यो, अब गराइहालौँ कि कस्तो एकछिनमा अरू, त्यसपछि अहिले सब्जी बनाउनु पर्छ।
एकछिनमा होला नि।
ऊ यता सुते आज र भोलि त हो, त्यसपछि पुन्टुला एक्लै हुन्छ। हामी भए पनि होइन, कहिलेकाहीँ अब अहिले त मस्तै हुँदा एउटा न एउटाको काखमा बसेको हुन्छ। अनि यहाँ कहिलेकाहीँ म भित्र हुन्छु, बाहिर हुन्छु, भित्र बाहिर गर्दा एक्लै गर्दा त म बसिराख्दिनँ नि त, त्यही भएर एक्लै भुइँमा बस्छ। बस्न त अब त्यही काखमै खोज्छ, के गर्नु अब त्यस्तै हो। यसलाई राखेर बस्ने फुर्सद छैन।
केमा गराउने? कराईमा होला नि।
अँ, कराईमा गराउने, अनि त्यही उसमा चपबोर्डमै उस गरौँ कि यो गरम चाहिँ छिटो हुन्छ त्यसमा। पिङ्कुले हेरिरहेको कस्तरी। लागि रेडी भइसकेको छ नमकिन, उता तेल बसिरहेको छ ताईमा।
यो हाम्रो तेल छ।
एउटा थालीमा राख्यो।
रेडी भयो। हामीले चाहिँ नमकिन बसालेको छौँ।
के?
सापो हाल्नु होला। नमकिन बन्दैछ त, पिस्दै अरे समथिङ बेल्दै हुनुहुन्छ।
बेल्दै।
अनि त्यसपछि हाम्रो मुना सिंहले भर्खर आइसक्नु भएको छ, जाडो भएर आगो ताप्न थाल्नु भएको छ।
सापो लान।
सापो।
सक्नुहुन्छ त अस्मिताको नमकिन पानीपुरी, के भन्नु म त। साथीहरू, हिजो साँझसम्म चाहिँ हामीले नमकिन हालेर सिद्धायौँ। अनि राति भइसकेको थियो, घर आउँदा चाहिँ खाना बनाएर फेरि पछि बनाएको नमकिन चाहिँ, त्यही भएर ढिला भएको थियो। त्यो भिडियो सिडियो बनाएन मैले चाहिँ। अनि आज फेरि बिहानै स्टार्ट गर्दैछु। हामीले चाहिँ अझ अस्मितालाई अरू रोटीहरू पनि बनाउनको लागि चाहिँ यता मैदाहरू भिजाएको छौँ सेलरोटी लैजाने भनेर। अनि त्यसपछि मम्मीले के मकै, के हो, सुजी, सरी, सुजी बिर्सेको सुजी। अनि त्यसपछि फेरि मम्मी पिस्न जानुभयो जाँतोमा, यसको लागि सातु बनाउन। त्यसमा चाहिँ के के मिक्स गर्नुभयो भनेपछि मकै, अरू के के मिक्स गर्नु मम्मीले?
मकै दालहरू होला।
मकै, दाल, चना, मटर, अनि अरू के हो र, चामल, के के पिठोहरू गराएर यसलाई सातु बनाइदिँदै हुनुहुन्छ। यो चाहिँ अब कति दिनलाई नास्ता हुन्छ यसलाई उहाँ लगेर।
त्यही खान हुन्छ भनेर। अनि अझ अरू अरू के के बनाउने भन्नुभएको थियो। आज दिउँसभरि चाहिँ हाम्रो त्यही काम हुन्छ होला। अनि बुनु यता अझै बुनेर भ्याइ छैन नि, यता फुल बनाएको बनाइछिन्, उल्टै देखाएछु, बनाएको बनाइछिन् यिनले अझै। बुनुको फुलहरू यहाँ कम्प्लिट भइसक्यो। अब यिनी यही गमले अहिले चिप्काउनु छ, यो जुन चाहिँ हामी अहिले साँझ गर्छौँ। भर्खर चाहिँ अब एकदमै बिजी छौँ, अब रोटी हाल्नु पर्ने छ, सेलरोटी अनि अरू अरू के के निकालेको छैन कि।
खै यसो गर। अब यहाँ लाग्यो मम्मी भात खाम। निकालेको छैन के थाहा त मलाई थाहा छैन।
साथीहरू हामीहरू फेरि आज भोलि यो गइहाल्ने। अनि ल आज हाम्रो लास्ट दिन भनेर हामी फोटोसुट गर्न जाँदैछौँ। अब कहाँ जान्छौँ थाहा छैन, अलि तल आइछन्। अनि हामी चाहिँ लुङ्गी लगाएर हामी हिँडिरहेका छौँ। यता बुनु देख्न सक्नुहुन्छ कि हाम्रो सेम सेम देखिरहेछौँ त। जाउँ अब चाहिँ लाग्यो साथीहरू, कता गइन्छ थाहा छैन। हामीहरू ठाउँ खोज्दैछौँ तर ठाउँ नपाएको अवस्था साथीहरू। अनि
आफ्टर यत्रो गरेर पनि हामी नाकामयाब भएको छौँ होइन। अब घर
उता बाल बटाई हुँदैछ, बाटाई सरी बटाई भन्दैछु।
के भने आफ्नै मर्जी छ।
फोटो खिच्न भी इतना इजी नहीं है।
कितना चक्की पेल्न पर्छ है। यस्तो कपडा लगाएर यत्रो पहाड पहाड चढ्नुपर्छ। खर्च फेरि
फुलले नि होला कि डिस्टर्ब गरेको, राम्रो नआएको।
फुलले त कस्तो डिस्टर्ब गर्यो हौ फेरि।
ल
मान्छे राम्रो नभएर लगाएर यस्तो फुल आयो है।
बस कस्तो आयो हेर्छु त्यहाँ। न फेरि लोकेसन चेन्ज गर्नु।
फेरि डक्सु आयो भने त्यतोमै।
अलि यो हटेटाको उखल त हटु अझै त।
मैले उखालेर अहिले आफूले राम्रो पनि फोटो बाटी सेतो लुङ्गी मैले पनि होइन सानो छ।
फोटो खिचेपछि हामीलाई थाहा भयो कि हामी रूपको राम्रो होइन मनको राम्रो रहेछ भन्ने थाहा पाइयो।
साँच्ची नराम्रो
त्यति स्ट्रगल गरेर पनि राम्रो आएन फोटो। लिपस्टिक अलिक गाह्रो नलाएर हो क्या, राम्रो नआएको।
हुनसक्छ।
यतातिर कस्तो उज्यालो राम्रो आइरहेको रहेछ यतातिर। बुनु लौ त्यो बन्द गर बुनु, प्लिज बन्द गर्नुहोस् यसलाई। यतातिरबाट राम्रो आएछ, अन्त यतातिर ठिक छ मलाई।
होइन राम्रै आउँदैन।
सायद कानमा धेरै ठुलो फुल भएर होला कि नराम्रो देखेको। लास्टमा दोष फुललाई साथीहरू, फोटो राम्रो नआएर
पनि अपार कोसिसपछि पनि हामी असफल भएका छौँ साथीहरू।
सायद फुलले नराम्रो देख्यो भने फुल पनि फालिदिउँ, फुल पनि सरी फुल पनि फालिदिउँ होइन।
मेरो आज कपालले राम्रो देखिएन क्या मलाई।
अनि टिकाले नराम्रो देखियो आइमाई जस्तो भनेर टिका पनि फालिदिउँ। अब फेरि झन् के हो के देखियो। साथीहरू हामी जुम्ल्या जस्तो देखिन्छौँ कि नै कमेन्ट गरिदिनु होला। होइन एउटा कमेन्ट आएको थियो नि त ट्विन्स हो भनेर, त्यस्ता थट्याङ थुतुङ आइरहन्छन्, हामी देखिन्छौँ कि देखिन्नौँ प्लिज कमेन्टमा भन्नु होला। कस्तो राम्रो देखिन्छ है त यो फोटो खिच्ने बेलामा राम्रो देखिने, मुख चला चलाइ गर्ছি राम्रै आउन, हेर्नु भर कति राम्री देखिए, हेर्नु मक्ख परेपछि भित्रभित्र अझ।
फोटो खिचौँ खै।
यता हाम्रो रोटी बन्दैछ, मुना सिंहजालीले रोटी बनाउँदै हुनुहुन्छ, छोरीलाई घर पठाउँदै हुनुहुन्छ, त्यही भएर रोटी हाल्दै हुनुहुन्छ।
धेरै टाढा बिहा भएर।
धेरै टाढा भएर घर भन्नु के को बिहा भएर घर धेरै टाढा भएर। ए पुन्टु है चाहिँ बोल्छ, यसलाई बोलाउने नि बोल्छ, है चाहिँ नदेखाउनु भन्छ यसले त, बोल्छ हाम्रो त बिरालो।
नाइ भने।
देखाउनु।
अनि रोटी यति धेरै बनाइसक्नु भएछ मम्मीले। अब यति मात्र बाँकी छ छोरीलाई अब घर पठाउनलाई मम्मीले।
मम्मी झन् मेरो बिहा भयो भने त झन् कति धेरै बनाइदिनुहुन्छ होला।
यति। हामी जाँदा त मम्मीले बनाइदिनुहुन्न।
गराइदिनुहुन्छ है।
यो हाम्रो मम्मीले अघि पिस्न लगेको यो सातु हो। मम्मी, यसमा के के मिसाउनु हो भन्नु?
चिनी हालेँ, घिउ हालेँ।
घिउ अरू?
अरू त के हाल्ने?
होइन, के के पिसेर गराउनु भनेको?
ए, यहाँ त केराउ, चना, मकै, भट्ट, गहुँ, चामल हालेर गराएको सर्वोत्तम सातु।
चना,
उठ जाए पुन्टे घिउले मारेको।
यो सातुमा मिक्स गर्नको लागि त्यसले त्यतिकै खाने नि त बदाम काजुहरू, त्यही भएर यो पनि त्यसैमा मिक्स गरिदिने लागेको छु। कतिजनालाई लाग्न सक्छ नमकिन कस्तो भयो, सुरुमा त डरेको थियो राम्रो भयो कि भएन भनेर कतिजनालाई लागेको हुनसक्छ। सो साथीहरू, कुनै कुनै त अब यो सुरु सुरुको हो, त्यही भएर डढ्यायो।
सुरु सुरुको गल्ती भइहाल्छ, पछि पछि त भइहाल्छ।
अनि मजाले राम्रो बन्यो खाँदा पनि।
तिमीहरूले राख्दैनौ?
अह, किन राख्ने, हामीले त बनाएर खान्छौँ, फेरि खानु मन लाग्छ।
मिङ्कु यता।
यति धेरै भयो। साबुन पनि हाल्यो अनि कसैले यहीबाट अझ भाँडा धुने साबुन पनि।
बेइज्जत करने में कोई कसुर नहीं छोड़ती ये लड़की।
त्यत्रो टाढाबाट साबुन कसले लान्छ? यो चाहिँ साथीहरू, बुनुको सामान प्याक भइसकेको छ। यसमा अब मम्मीले सुन्तला के के हालिदिनु भयो। अनि यसमा चाहिँ रोटी प्याक भएको छ। अरू त के हो नि, यति हो यसको सामान। ओइ घोरुङ्गो रहेछ, घोरुङ्गा हे। यसरी अन्तिम दिन खाँदैछौँ, त्यसपछि
भोलि बहिनी जान्छु।
त्यसपछि फेरि यो गइहाल्छ।
तपाईँहरूलाई नुन चाहिँ अलिक कम लाग्न सक्छ।
अनि खाँदैछौँ। आज यो खाएको लास्ट भिडियो भन्नु त
फेरि दसैँमा।
दसैँ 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 भन्दा भन्दा यो कतिचोटि आइसक्यो। मलाई विश्वास अलि लाग्दैन कि यो अब आउँदैन सिधै दसैँमा भन्दा। भात त कस्तो धेरै देखिन्छ त, यता त्यता त कता थोरै देखाउने होला। अब दसैँमा आउँছি दसैँमा आउँছি भन्दा भन्दै यो कतिचोटि आइसक्यो, तिनचोटि दुईचोटि आइसक्यो क्या। त्यही भएर म भन्दिनँ।
के भयो? छुट्टी भए पनि पुरै आउँदिनँ भन्दा पनि आवा भनेर त आउनु पर्यो।
आउँछ मेरो कान्छुलाई माया लाग्छ त, आइज भन्न त पर्यो नि मेरो कान्छु छोरीलाई।
हामीलाई त्यति माया गर्ने भए।
गर्दिनँ। तिनटै छोरा छोरीलाई बराबर माया लाग्छ। त्यही पारा खान पाए नपाए नि मेरो छोराछोरीले यस्तो खान्थे नि।
अनि यता आइज के लुकेर खाइस् र?
खाना त खान्थ्यो नि, जहाँ भए पनि जे पनि खान्थ्यो नि। त्यही पनि आमाको मन यसले एउटा खान्थ्यो होला छोराछोरीले भन्यो। ल हुन्छ।
भातै धेरै देखिएको, घटाएको घटाउनु त। साथीहरू, आजको बिहानको सुरुवात मेरो एकदमै दुःखबाट सुरु हुँदैछ। बुनु चाहिँ अब रेडी भइसकिन्, जान लागिसकिन्। अब एकछिनमा यिनको गाडी आउँछ अनि गइहाल्छिन्। त्यसपछि फेरि म त्यही हुँ एक्ली अनिसा हुन्छु।
तपाईँको प्यारी
तपाईँकी प्यारी एक्ली अनिसा। आजसम्म रमाइलो भयो। कति दिन बसिस् त?
गयो गएँ मैले।
कति छिटो जाने दिन आयो। अनि फेरि जानु पनि पर्यो नि आफ्नो काममा, होइन साथीहरू? सधैँभरि यही म जस्तै दाउरा बोकेर बसेर भएन।
हेलो साथीहरू, म चाहिँ अब हेलो त के भन्नु, बाई बाई गर्ने बेला आइसक्यो। म जाँदैछु होइन, नास्ता पानी पनि भयो। अब मजदुरी गर्न जाँदैछु म।
के गर्नु, जानै पर्यो। त्यही पनि के गर्नु, फेरि अर्को दसैँमा आउँछु भन्ने के अब कतिखेर आउँछु थाहा छैन। आउन सक्छु बिचमा, खै थाहा छैन। अब त सायद दसैँमा नै हुन्छ होला, होप सो, होइन? अब के भन्नु र अरू त।
देख्न सक्नुहुन्छ अस्ति भर्खर किनेको झोला बुनुको जेब्रा लिएर आइदिएँ, तर जेब्रामा त सामान लगेर जानुपर्ने नै छ। त्यही पनि कपडाहरू यसमा न त आउने बेला केही ल्याएको थिएँ नि, के अरे, के लर गएको त्यसमा। जेब्रामा त है ज्याकेट हालेर आइथिएँ। ए, यो ज्याकेट र यो झोला हालेको थिएँ। यो झोला त खाली है।
त्यो झोलामा त अहिले के के राख्नुपर्छ त?
के कहाँ गएर? कहाँ गएर के के राख्ने?
खानेकुरा राख्नु।
By by. मैले भर्खर बहिनीलाई छोडेर आइसकेँ। अबको भिडियोहरूमा चाहिँ मलाई एक्लै देख्नुहुन्छ हजुरहरूले। बुनु चाहिँ अब दसैँमा आउँछिन्, फेरि दसैँतिर देख्नुहुन्छ भन्दै साथीहरू, अब चाहिँ भिडियो धेरै लामो नगरौँ। Bye bye, thank you for watching.